अहिलेको सरकारका गतिविधिहरूलाई रोक्न पाए, बिथोल्न पाए हुन्थ्यो भन्ने चाहन्छन्। यो सुकुम्बासी समस्या एउटा राष्ट्रकै समस्या छ। सुकुम्बासीलाई भगाउने मात्रै कुरो हुन्थ्यो भने अहिले त व्यवस्थापन पनि गर्ने भनेर अगाडि आएको छ। अहिले नयाँ सरकारले आएर जे राम्रा काम गर्यो, हिजो गर्न नसकेका कामहरू गर्दै अगाडि आउन खोज्यो, त्यसलाई त खुलेर अथवा मौन समर्थन गर्नुपर्ने हो पुराना पार्टीहरूले। सायद मलाई लाग्छ कि देशमा अर्को एउटा सङ्कट सुरु हुन्छ। हिजोको ओलीको भाषण जस्तो उटपट्याङ भाषण मात्रै गर्ने भन्ने कुरो होइन। ओलीको बोलाइ धेरै भयो, अहिलेको प्रधानमन्त्रीको बोलाइ नै कम भयो। अहिलेसम्मको नेपालमा जति पनि सुधार भएको छ सडकबाट भएको छ। सुकुम्बासीहरूलाई चाहिँ नयाँ ठाउँमा लाने भनिया छ, त्यसमा नयाँ ठाउँमा लगेर जग्गा वितरण गर्ने कुरोमा नै कानुन चाहियो होला। स्थिति यस्तै चर्केर जाने हो भने फेरि सडक तात्छ। ओली प्रधानमन्त्री हुँदै दुई तिहाईको शासन थियो त तात्यो सडक, दुई तिहाईको सरकारमा निमुठिएर हेलिकप्टरमा भाग्नुपर्ने स्थिति आयो। उनीहरूले सोच्दै नसोचेको कुरा अहिले भएछ भने अहिले नसोचेको कुरो पनि भोलि हुनसक्छ। देशमा तनाव कम गर्ने कुरोमा न राष्ट्रपति पनि छैनन्, प्रतिपक्ष पनि छैनन्। सुकुम्बासीकै जीवन सङ्कटमा थियो, यसको समाधान धेरै पहिल्यै गरिनु पर्थ्यो। समग्रतामा भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी अहिले पनि अल्पमतमा छ। देशमा फेरि एउटा असहज अवस्था आउन सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्लियामेन्टलाई चाहिँ बाइपासै गर्न खोजिहालेको छैन, तर स्थिति चर्किँदै गयो भने त के के हुन्छ भन्न सकिँदैन। यो अहिलेको जुन तानातानको स्थिति छ यसले त फेरि सडकमा आगो लगाउँछ। मनसाय मात्रै राम्रो भएर हुँदैन, राम्रो देखिनु पनि पर्यो। पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग भनिदियो भने अब यो सुरुङ मार्गलाई ओली मार्ग किन नभन्ने, यस्ता तर्कहरू उठाउँदै अगाडि आएछन्। आन्दोलनको मकसद त संविधान सुधार्ने थियो। त्यो आन्दोलनको मकसद भनेको संविधान सुधार्नु पर्ने आवश्यकता यदि राष्ट्रपतिले पनि महसुस गरिदिया भए त्यतिखेरै समस्याको हल धेरै हुन्थ्यो।
कार्यक्रममा हार्दिक स्वागत छ हजुर।
धन्यवाद, धन्यवाद। तँसँग यो नयाँ माहौलमा भेट भयो, त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिउँ।
हजुर, पछिल्लो समय सरकार आलोचनाको घेरामा तानिएको छ। विशेष गरी अध्यादेश संसद छलेर अध्यादेश ल्याएको बारे सरकारले सोमबार मात्रै संवैधानिक परिषद र सहकारी सम्बन्धी दुई अध्यादेश जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको विषय अहिले चर्चामा आलोचनामा आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
अब यो सामान्य प्रक्रियाले भन्ने हो भने सरकारले अध्यादेश मार्फतै सरकारले विधेयक पेस गरेर पार्लियामेन्टमा पास गरेरै जानुपर्ने सामान्य प्रक्रियाको कुरा हो। तर अब अहिले सामान्य प्रक्रिया सुरु गर्दा सरकारलाई गाह्रो के छ भने कुनै पनि विधेयक पास हुन कमसेकम 3 महिना लाग्छ। अब प्रतिनिधि सभाले पास गर्यो, अब राष्ट्रिय सभामा यो अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको मेजोरिटी छैन, राष्ट्रिय सभामा पास हुँदैन। राष्ट्रिय सभामा पास नभएपछि फेरि पास नभएको सन्देश प्रतिनिधि सभामा आउँछ, फेरि दोस्रोचोटि प्रतिनिधि सभाले पास गरेपछि मात्रै त्यो विधेयक राष्ट्रिय सभाले ओके नगरे पनि पास सर हुन्छ होला, मैले बुझेअनुसार। त्यसको लागि त दुई दुईचोटि प्रतिनिधि सभामा पास हुन त लामो समय लाग्ने भयो। त्यो बिचमा नै रोकिने कामहरू जस्तो सरकार हतारको साथ आफ्ना योजनाहरूलाई पुरा गर्ने ठाउँमा लागेको छ। अब त्यसमा यो जनसङ्गठनहरूको बारेमा पनि तुरुन्तै निर्णय गर्न छ। अध्याय यो सुकुम्बासीहरूको बारेमा पनि यत्रो सुकुम्बासीहरूलाई चाहिँ घरबाट निकालिया छ र उनीहरूलाई व्यवस्थित गर्नको लागि जग्गा अधिग्रहणका अधिकारहरू चाहिया होलान्। त्यस्तै भएको हुनाले सरकारलाई हतारको साथ जान अध्यादेश मार्फत जान खोज्यो। अब प्रतिपक्षीहरू चाहिँ यसलाई जसरी हुन्छ अहिलेको सरकारका गतिविधिहरूलाई रोक्न पाए, बिथोल्न पाए हुन्थ्यो भन्ने चाहन्छन्। अब के रहेन नेपालमा भने राम्रा काम सबैले समर्थन गर्ने, अब नराम्रा कामको सख्त विरोध गर्ने परम्परा नेपालमा अहिले पनि सुरु भएको छैन।
हो।
सरकार पार्लियामेन्टमा जो जान्छ, सरकारले जे गर्छ त्यो सरकार विपक्षीका यो प्रतिपक्षीहरूले ज्यान फालेर त्यसको विरोध गर्नै पर्छ। किन यो सुकुम्बासी समस्या एउटा राष्ट्रकै समस्या छ। अब यसलाई हल गर्न भनेर अहिलेको सरकार जो आएको छ त्यसमा बालेनजीको त अलि नगरपालिकामा हुँदैदेखि सुकुम्बासी समस्या हल गर्ने अब दुईवटा कुरोले, किन सुकुम्बासीहरू एक त खोला किनारमा छन्, आफ्नो जीवन नै उनीहरूको असुरक्षामा छ। अब अर्को कुरो नगरकै काम कुरोको निम्ति पनि त्यसले बाधा गरेका छ। अब यसलाई हटाउन पहिले नगरपालिकामा हुँदा बालेनले जे कोसिस गरे सरकारले साथ दिएन। अब अहिले सरकारमा आइसकेपछि संजोग के मिलिया छ भने हिजोको नगरपालिका जो अहिले पोलिटिकल्ली भन्यो भने नेकपा एमालेको चाहिँ उपमेयर चाहिँ अब एक्टिङ मेयर हुनुभएको छ, उहाँले पनि यो सुकुम्बासी हटाउने कुरोलाई साथ दिनुभएको छ।
हजुर।
यो परिवेश चाहिँ अर्को पार्टीको मेयर भइदिएर पनि यसलाई बिथोल्ने काम त्यहाँ भएको छैन। तर समस्या के छ भने त्यसमा पनि कानुनन रूपले अर्को व्यवस्थापन गर्न कानुन चाहियो होला। अब यसलाई साथ दिन अरू पोलिटिकल पार्टीहरू जो पुराना पोलिटिकल पार्टीहरू अब राम्रो कामको एउटा राष्ट्रिय समस्या जो 11 लाख पिपुलहरूको एउटा राष्ट्रिय समस्या छ, यसलाई हल गर्नको निम्ति सरकार अगाडि आएको छ। यसलाई त सबैले तनमन दिएर चाहिँ हल गर्नुपर्ने हो, किन साँच्चीकै सुकुम्बासीलाई थाहा थलो पनि चाहियो, लखेटेर मात्रै त भएन।
हो।
अब अहिलेसम्मका जति योजनाहरू आएको थिए लखेट्ने मात्रै कुरो, सुकुम्बासीलाई भगाउने मात्रै कुरो हुन्थ्यो भने त अहिले त व्यवस्थापन पनि गर्ने भनेर अगाडि आएको छ। व्यवस्थापनको निम्ति अध्यादेश पनि चाहिएको छ। यो युनियनहरू, कलेज युनियनहरू, पोलिटिकल युनियनहरू, शिक्षा र कर्मचारीको बिचमा जुन गन्जागोल गरेर बिथोल्ने शक्तिको रूपमा अगाडि आएछन् त्यसलाई नियन्त्रण गर्न, व्यवस्थापन गर्न पनि जरुरी छ। यो राष्ट्रिय समस्यामा अरू घोत्लिने होइन, यसैबाट बिथोलेर सरकार गिराएर फेरि आफ्नो सरकारमा आफ्नो पहलमा आउन सकिन्छ कि भन्ने दाउमा प्रतिपक्षहरू लागेका छन् र यसलाई बिथोल्न खोजेका छन्। त्यही कारण मलाई त के लाग्छ भने राम्रा काम जसले गर्छ, हिजोकाले जति गरे केही राम्रा काम गरे त्यो ठिकै छ, धेरै नराम्रा काम गरे चाहिँ उनलाई जनमतले साथ दिएन। अब अहिले नयाँ सरकारले आएर जे राम्रा काम गर्यो, हिजो गर्न नसकेका कामहरू गर्दै अगाडि आउन खोज्यो, त्यसलाई त खुलेर अथवा मौन समर्थन गर्नुपर्ने हो पुराना पार्टीहरूले। तर उनीहरू त्यो बुद्धि उनीहरूको बिचमा आएको छैन। जसरी हुन्छ भत्काउने, तोड्ने अनि आफू सरकारमा जाने, सरकारमा जाने अनि मनमस्ती गर्ने कुरोदेखि बाहेक पोलिटिकल पार्टीका पुराना नेताहरूले त्यो बुद्धि आएको छैन।
हो।
अब अहिले मलाई लाग्छ सजिलो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई अथवा अहिलेको सरकारलाई यस मानेमा छैन, किन पार्लियामेन्टमा दुई तिहाई छ, दुई तिहाईको नजिकमा छ। अब उसले एउटा सानो पार्टीले दुई तिनवटा सोट थप्यो भने दुई तिहाई हुन्छ।
हो।
त दुई तिहाईले गर्न सकिने काम साह्रै थोरै छन् संविधान त।
हो। हो।
म चाहिँ यो संविधान संशोधनकै कुरो र एउटा सामान्य कानुन पास गर्नको लागि पनि 3 महिना 4 महिना लाग्छ, किन माथिल्लो प्रतिनिधि राष्ट्रिय सभामा पुर्याएर उसले ओके गरेन त्यो विधेयक भने फेरि प्रतिनिधि सभामा ल्याएर ओके गराउनुपर्छ। म चाहिँ अब आर्थिक विधेयकदेखि बाहेकका विधेयकमा चाहिँ गाह्रो छ प्रतिनिधि सभामा मात्रै पास गरेर अगाडि जान। यो कुरोलाई देखेर विकास गतिलाई धिमा पार्ने अनि एउटा अन्यलता समाजमा लिएर आउने जुन प्रक्रिया कोसिस गरेका छन् प्रतिपक्षहरूले, अब त्यो प्रतिपक्षको त्यो कोसिस सफल भयो भने सायद मलाई लाग्छ कि देशमा अर्को एउटा सङ्कट सुरु हुन्छ, किन सरकार प्रतिको अनास्था मान्छेमा आउन सक्छ। त्यो अनास्था ल्याएर नै अनि एउटा देशमा नयाँ परिवेश ल्याउन सकिन्छ भन्ने सोच जुन चाहिँ विपक्षीहरूले राखेका छन्, यो देशको निम्ति नै एउटा सङ्कटको कुरो हो। त्यसैको कारण अलिक फुकी फुकी सत्तापक्ष चल्न बाध्य हुनु परेको छ। त्यसो नगरिकन कानुन आदिमा धेरै हतारिन खोज्दा सत्तापक्ष पनि सङ्कटमा पर्न सक्छ। तर मलाई चाहिँ लाग्छ यो अहिले संवैधानिक यो अध्यादेश ल्याउने कुरोमा ठुलो आपत्ति होइन, के विषयमा अध्यादेश ल्याउन खोज्या हो, अति जरुरी विषय हो भने त्यसमा प्रतिपक्षहरू पनि साथ दिएर समस्या समाधानमा जानु देशको अग्रगतिलाई निम्त्याउने कुरो हुन्छ।
हजुर। तर मैनालीज्यू, यहाँ कुरा के आयो भने वैशाख 14 गते संवैधानिक परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धी ऐन 2067 र सहकारी ऐन 2074लाई संशोधन गर्ने दुईवटा अध्यादेशहरू, वैशाख 15 गते स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश, केही नेपाल कानुन संशोधन गर्न बनेको अध्यादेश र विश्वविद्यालय सम्बन्धी अध्यादेश जारी गर्न निर्णय गरी सम्मानीय राष्ट्रपति समक्ष सिफारिस गरिएको र यो संसद अधिवेशन आह्वान गरे लगतै स्थगन गरी यसरी अध्यादेश ल्याउनु गलत भएको भन्दै विपक्षी दलहरूले घोर भर्सना गरेर विज्ञप्ति नै जारी गरेका छन्। फेरि विपक्षी दलहरूलाई त बडो चाहिँ घोर भर्सना गर्छौँ, राष्ट्रपतिले यसलाई अगाडि बढाउनु भएन, भन्ने उहाँहरूको कुरा आइरहेको छ।
होइन, होइन, विपक्षीहरू त के चाहने भयो भने जस्तो अहिले यो विश्वविद्यालय प्रधानमन्त्रीको नेतृत्वमा चल्ने विश्वविद्यालय, चान्सलर नै प्रधानमन्त्री हुने विश्वविद्यालय, स्वत प्रधानमन्त्री भनेको स्वत पोलिटिकल बिम्ब हो एउटा। चाहिँ कुनै पार्टीको नेता नभइकन प्रधानमन्त्री हुँदैन। अब प्रधानमन्त्री नै यो युनिभर्सिटीको कुलपति हुँदा त्यहाँ पोलिटिकलाइज त माथिबाटै सुरु हुने भयो। अब शिक्षा क्षेत्रलाई नन पोलिटिकलाइज गर्नको लागि त्योभन्दा प्रधानमन्त्रीभन्दा अर्को कुलपति हुने व्यवस्था गर्नु पर्यो जो ऐनमा चाहिन्छ। अब त्यो अर्को कुलपति राष्ट्रपतिलाई बनाउने हो अथवा चाहिँ प्रक्रिया अन्तर्गत अर्को नन पोलिटिकल मान्छेलाई शैक्षिक बोर्डको अध्यक्ष बनाएर त्यसबाट चाहिँ कुलपति छान्ने चाहिँ प्रक्रियामा जाने पर्ने हो। अब त्यो त नयाँ अध्यादेशमा चाहियो। अब त्यो कुलपति नन पोलिटिकल बनाउने परिवेश सुरु नभएसम्म युनिभर्सिटीमा जति गरे पनि पोलिटिकल पिचिङ दबाब हाल्ने कुरो नै अगाडि हुन्छ। अब कुलपति अथवा उपकुलपति नै पोलिटिकल मान्छे आउने भइसकेपछि अब तल त सबै पोलिटिकल प्यानल हुने नै भयो। अब विद्यार्थी लगायत प्रोफेसर लगायत सबै पोलिटिकल हुन्छन्। त यसलाई सुधार्नको लागि त पहिले चाहिँ अब नेताहरूले के ठाने भने आफू कुलपति भएपछि आफू अनुकूलका मान्छेहरू उपकुलपति बनाउने हो। अनि त्यो उपकुलपतिले पनि आफ्ना पोलिटिकल लबीहरूलाई ल्याएर युनिभर्सिटीका विभिन्न पदमा फ्याकल्टीमा राख्ने हो। अनि त्यो युनिभर्सिटी नै एउटा पोलिटिकल ग्याङ बनाउने हो। त्यो कुनै शुद्ध शैक्षिक टिम होइन, त्यहाँ एउटा पोलिटिकल ग्याङ बनाएर त्यहाँ आफ्नो आफ्ना पार्टीको जो सत्तामा हुन्छ त्यसैको पार्टीको अहिले त 14 17 कति युनिभर्सिटी रहेछन्।
हो हो।
अति 17 युनिभर्सिटी नै पोलिटिकल उद्योगतिर लाग्ने भएपछि त त्यसमा यो प्राविधिकमा चाहिँ अब बौद्धिक क्षेत्रको त एक किसिमको अनिकाल लाग्ने भयो। यो स्थितिमा पुर्याउन विपक्षीहरू चाहन्छन्, जो अहिले पनि शैक्षिक पलायन जुन भइराखेको छ त्यो पलायनलाई रोक्ने होइन। अब यही कडीलाई समातेर सत्तालाई असफल बनाएर सत्तालाई अप्ठ्यारो बनाएर अनि हिजोकै विकृतिलाई चाहिँ कन्टिन्यू गराउने कुरोमा प्रतिपक्षहरू लागेका छन्। त्यसो नगरेर देशमा साँच्चीकै सङ्कट आएको छ। अब सङ्कटलाई चाहिँ हामी सबै मिलाएर अगाडि जानुपर्छ। सङ्कट भनेको त यी सबै सङ्कटले त घेरेको त डेमोक्रेसी हो। डेमोक्रेसी बलियो बनाउन डेमोक्रेटिक प्रक्रियाका कुराहरू र पोलिटिक्सलाई आफ्नो थान्कोमा राख्ने, पेसागत स्थितिलाई आफ्नो थान्कामा राख्ने, राज्यलाई प्रशासन र पोलिटिक्सले एउटा पोलिटिक्सको धारले राम्ररी सञ्चालन गर्ने ठाउँमा लानुपर्ने। त्यसो गर्न अब अहिले आएको चाहिँ बालेन सरकार नयाँ छ। मैले त धेरैचोटि भने इन्डियामा बीजेपीको सरकार आएर 10 वर्षसम्म काङ्ग्रेस आईको पकड भएको ब्युरोक्रेसीलाई कन्ट्रोल गर्न सकेन। बल्ल बल्ल अहिले त्यो कन्ट्रोलमा भारतमा बीजेपी सरकार आएको छ। त्यस्तै यहाँ 34-35 वर्ष काङ्ग्रेस एमाले माओवादीले प्रशासनमा चाहिँ शासन गरेको ठाउँमा सारा ब्युरोक्रेसीमा चाहिँ यहाँसम्म कि पुलिसदेखि लिएर पुलिस अफिसरदेखि लिएर अब यो सेनामा मात्रै नभनौँ, सेनादेखि बाहेकका सारा प्रशासनमा पुराना पार्टीहरूको प्रभाव छ, पकडभन्दा पनि। अब त्यो पकड भएको नातामा अनि यी सारा कुरोलाई अहिलेको यो प्रेस मेकानिजममा पनि धेरै प्रेसले कताबाट हुन्छ यहाँ समस्या बनाऊ, किन यो अहिलेको खाइदेऊ सिस्टम जुन छ यो खाइदेऊ सिस्टम रह्यो भने प्रेसलाई पनि मस्ती छ। चाहिँ अब एक खाले प्रेस, सबै प्रेसले त डेमोक्रेसीकै निम्ति काम गर्ने पनि ठुलो सङ्ख्या त छ, तर केही खाइदेऊ प्रेसहरू पनि के छन् भने यसलाई पित पत्रकारिता चलाएर आफ्नो मस्ती लिनेमा छन् अनि यसैलाई उचाल्ने हुन्। पोलिटिकल पार्टी त त्यही धन्दामा छन्। अब यो स्थिति आएको हुनाले समस्या जटिलतामाथि जटिलता थपिँदै आएछ। अब यसलाई बालेन सरकारको एउटा कमी के छ भने आफू व्याख्या गरेर अगाडि जान नसक्ने प्रधानमन्त्री, अनि अरूले व्याख्या गरेर सरकारको व्याख्या पुष्टि नहुने अहिलेको अवस्था, त यी सब यो कमजोरीलाई पनि प्रतिपक्षहरूले उछालेर अगाडि लिएर आएछन्। अब त्यसलाई तार्किक रूपले यो अध्यादेश किन ल्याउन खोजिया थियो भनेर प्रधानमन्त्री बालेन त्यसको व्याख्या गर्न अगाडि आइराखेका छैनन्। अब अरूले गरेको व्याख्याले मा चाहिँ प्रतिपक्षहरूलाई अझ प्रस्ट्याउन अथवा आफ्नो लाइनमा ठेगानमा लान, गणितीय होइन पोलिटिकल्ली, गणितीय रूपले त प्रतिपक्षहरू ठेगानमा लागेकै छन् कि यो उनीहरूको मेजोरिटीले चाहिँ प्रतिपक्षको मेजोरिटीले पार्लियामेन्टमा कुनै काम गर्न सक्ने अवस्था त छैन। तर त्योभन्दा पनि चाहिँ उनीहरू प्रचारको रूपमा चाहिँ अगाडि आउने भए, प्रचारको रूपमा सरकारी मिडिया कमजोर हुने भयो, किन प्रधानमन्त्री नै कमजोर भयो। त मैले त धेरैचोटि भने यो विषयमा प्रधानमन्त्री अलिक बाचालो हुनैपर्छ। त बाचालो हुने भनेको हिजोको ओलीको भाषण जस्तो उटपट्याङ भाषण मात्रै गर्ने भन्ने कुरो होइन। ओलीको बोलाइ धेरै भयो, अहिलेको प्रधानमन्त्रीको बोलाइ नै कम भयो, आवश्यक भन्दा पनि कम भयो, त्यसको व्याख्या हुन सकेन। त यी सब कुरोलाई हल गर्दै गएनन् भने सायद मलाई लाग्छ यो दुई तिहाईको सरकार भएर पनि कानुनी लडाइँमा यो पछि पर्दै जाने अनि जनताका मागलाई पूर्ति गर्न उसलाई गाह्रो हुने स्थिति आउँछ। त्यो बारेमा सोच्न जरुरी छ।
हजुर, अब सरकार विरुद्ध विपक्षी दलले गरेका यी चार निर्णयहरू आएका छन् आज विज्ञप्ति मार्फत नै, जहाँ काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीले संयुक्त हस्ताक्षर गरेका छन्। काङ्ग्रेसबाट भीष्मराज आङनाम्बे, रामबहादुर थापा एमालेबाट, युवराज दुलाल प्रमुख सचेतक नेपाली कम्युनिस्ट पार्टीबाट, सरस्वती लामाले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट। उहाँहरूले राष्ट्रपतिले यसलाई रोक्नुपर्ने र स्थगन गरिएको सङ्घीय संसदको अधिवेशन छिटो अविलम्ब आह्वान गर्नुपर्ने लगायतका चार बुँदे मागहरू राख्नु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यो त के हो भने प्रतिपक्षहरू सरकारलाई सरकार पक्षको कमजोरी बुझिया छन्। किन मैले अघि पनि भने प्रतिनिधि सभामा प्रतिनिधित्व छैन, तल प्रान्तीय सरकारमा कुनै प्रतिनिधित्व छैन सरकार पक्ष पार्टीको। त्यस कारण कानुन कुनै पनि बनाउन एउटा कानुनलाई 6 महिनामा लखडिदिन सक्छन्, किन पार्लियामेन्टमा अप्पर हाउसमा गएर त्यो विधेयक लटखट्याएर त्यहीँ राख्न सक्छन्, लामो समय लाउन सक्छन्। यो दुष्ट आकाङ्क्षा भयो भने प्रतिपक्षहरूले म चाहिँ अहिले यसो हेर्दाखेरि पार्लियामेन्टमा प्रतिनिधि सभामा त 182 सिट राष्ट्रिय स्वतन्त्र पार्टीको त सरकार पक्षको छ, तर समग्रतामा भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी अहिले पनि अल्पमतमा छ। म चाहिँ पुरा मेकानिजममा अल्पमतमा छ, प्रभावमा अल्पमतमा छ। त यस्तो अवस्थालाई काम गर्न नदिएर यसको अर्थ त के हुन्छ भने फेरि सडक तताउने हुन्छ। अब फेरि सडक ततायो भने, तात्यो भने, किन कामै गर्न नसकेपछि त अब यो बालेन सरकारलाई पनि अप्ठ्यारो पार्ने भएपछि त सडक तात्ने भयो। अब सडक तातेपछि त्यसको विद्रोह पछाडि चाहिँ हामी आउँछौँ भन्ने प्रतिपक्षलाई, अहिलेका प्रतिपक्षलाई पर्या होला। किन मलाई लाग्छ ब्याक टु the Mangalman हुँदैन। अब फेरि विद्रोह भएर अगाडि आउने हो भने होला राष्ट्रिय स्वतन्त्र पार्टी पनि कमजोर होला, तर त्योभन्दा अग्रगतिको अर्को पार्टी आउँछ। मलाई लाग्दैन काङ्ग्रेस एमालेहरू यहाँ अहिलेको सत्तालाई अप्ठ्यारो पारेर अथवा नयाँ सरकारमा आएका नेताहरूले ढङ्ग नपुर्याएर स्थिति बिग्रियो भने ब्याक टु the Mangalman भएर अथवा काङ्ग्रेस आउने, फेरि एमाले आउने अथवा माओवादी फर्केर आउने होइन कि यिनीहरू अझ ध्वंस हुने, देश अझ अग्रगतिमा अगाडि जाँदा नयाँ शक्ति देशमा आउने अवस्था आउँछ अथवा देशमा फेरि एउटा असहज अवस्था आउन सक्छ। त्यो बारेमा पोलिटिकल पार्टीहरूले, पुराना पोलिटिकल पार्टीहरूले पनि बिना पूर्वाग्रह सरकारसँग सहकार्य गर्दै अनि सत्तामा बस्ने पार्टीले पनि अरू पुराना पोलिटिकल पार्टीहरूसँग उसको दुष्गुण आफूतिर नसारिकन उसका सद्विचारहरूलाई समातेर अगाडि गयो भने सायद यो अहिलेको सुधार मार्फतै अगाडि जान सक्छ। होइन, यो अहिलेको जुन तानातानको स्थिति छ यसले त फेरि सडकमा आगो लगाउँछ। त्यो सडकको आगोले मलाई लाग्छ अहिलेको उपस्थितिमा आएका कसैको पनि फाइदा हुँदैन। अहिले उपस्थिति नभएका शक्ति नै अगाडि आउँछन्। त्यो कुरो बेलैमा अझ बुझेनन् भने मलाई लाग्छ त्यसमा पनि पुराना पार्टीहरू हिजो नबुझेर आज यो ठाउँमा पुगेका छन् पुराना पार्टी। अब आजको अवस्था पनि नबुझेर योभन्दा पनि म चाहिँ कमजोर ठाउँमा म चाहिँ अस्तित्व नै सङ्कट पाउने ठाउँमा पुग्न सक्छन्। म चाहिँ त्यो बारेमा पुराना पार्टीले पनि सोच्ने अनि नयाँ सत्तामा गएका पार्टीहरूले पनि अब सिस्टममा जान, डेमोक्रेटिक रूपमा जान, भोलि संविधानै संशोधनको बाटोमा जान उनीहरू पनि केही लिबरल हुँदै अगाडि जानुपर्ने आवश्यकता छ। त्यो भएन भने मलाई लाग्छ यो अहिलेको चुनाव जस्तो अहिले बालेनले नै बुझेकै के थियो भने अहिले हामी उल्लास मनाउने होइन, अहिले खुसियाली मनाउने होइन भनेर चुनाव पछाडि फुलमाला लाएर त हिँडेनन्।
हो।
त्यो स्थितिलाई अलिक एक हदसम्म बुझेको अर्थमा त देखिन्छ, तर प्र्याक्टिकली पनि आउनु पऱ्यो नि। प्र्याक्टिकली आउँदा यो अध्यादेश ल्याउँदा किन पर्यो भनेर प्रतिपक्षसँग कुरो गर्नु पर्यो, पोलिटिकली क्याम्पेनमा अगाडि आउनु पर्यो। यी सब कुरो भएनन् भने मलाई लाग्छ मनसाय मात्रै राम्रो भएर हुँदैन, राम्रो देखिनु पनि पर्यो, देखिने वातावरण पनि आउनु पर्यो। जस्तो अहिले सुकुम्बासीको समस्या हल गर्न जसरी आएका छन्, युनिभर्सिटीमा चाहिँ यो पोलिटिकल लबीको जुन छ, पोलिटिकल प्रभावको कुरो जुन छ, ब्युरोक्रेसीमा पोलिटिकल प्रभाव जुन छ, यसलाई कन्ट्रोल गर्न उनीहरूले खोजेका छन्। यो त राम्रो कुरो हो। यो राम्रो कुरो पुरा गर्नको लागि प्रयास पनि हुनु पर्यो। म चाहिँ त्यसो भएन भने अब स्थिति अगाडि बढ्दैन। स्थिति अगाडि नबढ्नु भने फेरि म चाहिँ मैले एकचोटि भनेको थिएँ अस्ति सुशीला कार्की प्रधानमन्त्री हुँदैखेरि त्यतिखेरै डाङ्गडुङ्ग पार्लियामेन्ट जम्मै भङ्ग गरेर अगाडि आएर संविधान संशोधन गरे अब देशको अब अर्को अवस्था आउँथ्यो। किन यहाँ डेमोक्रेटिकल्ली सुधार गर्ने अहिलेसम्मको सिम्टमले पनि के देखिन्छ भने सजिलो छैन। यो अहिलेसम्मको नेपालमा जति पनि सुधार भएको छ सडकबाट भएको छ, म चाहिँ संवैधानिक प्रक्रियाबाट भएको छैन। यहाँ पनि अहिले म के देख्छु भने बिस्तारै संवैधानिक प्रक्रियाबाट होइन कि फेरि सडकै तताउनु पर्ने स्थितिमा चाहिँ देशमा निम्तिन थालेको छ। अब प्रतिपक्ष पनि त्यही काममा कताबाट हुन्छ अप्ठ्यारो पारेर चाहिँ सडक तताउने काममा प्रतिपक्षीहरू छन्। त्यसपछि सत्ता पक्ष पनि जानी नजानी केही भएन भने सडकै तताउनु पर्छ भन्ने मानसिकतामा उनीहरू पनि छन्। उनीहरूको बिचमा पनि गरम जोसका साथ अगाडि जाने, तुरन्त ढाङ्गुङ्ग कुरो गर्ने उनीहरूको शैली छ, सकिराखेका छैनन्। अब यो अवस्थालाई हेरेर म चाहिँ स्थितिलाई संयमित रूपमा जान सबै ले कोसिस गरेनन्, सबै पक्षले कोसिस गरेनन् भने देशले फेरि अर्को आन्दोलनको माग गर्छ। त्यो आन्दोलनको मागले मलाई लाग्छ कि सबैको अस्तित्व, अहिलेका दुइटै पक्षको अस्तित्व अझ सङ्कटमा पर्छ।
हजुर, अब सत्ता पक्षबाट चाहिँ विरोध भइरहेको छ यो संसद छलेर अध्यादेश ल्याउने कुरा। पहिला पनि केपी शर्मा ओलीले एकताका संसदै छलेर अध्यादेश ल्याएको विषय चर्चामा थियो होइन। रवि लामिछानेले त्यसो घोर विरोध गर्नुभएको थियो सामाजिक सञ्जालबाट। अहिलेको पुरानो सरकारले पनि संसद छलेर अध्यादेश ल्याउने, अब नयाँ सरकारले पनि संसद छलेर अध्यादेश ल्याउने कुरामा झन्डै दुई तिहाईको सरकारले अधिवेशन रोकेर अध्यादेश ल्याउनु बहादुरी होइन भनेर रासोपाकै सांसद भन्दैछन्। तपाईँले यो नजिरलाई कसरी हेर्नुहुन्छ? संसद छलेर अध्यादेश ल्याएको विषय के हो खास?
होइन, सामान्य प्रक्रियाको कुरो होइन, सामान्य प्रक्रिया भनेको पार्लियामेन्टमा अध्यादेश ल्याएर पास गरेर शासन गर्ने हो।
केपी ओलीले पनि पहिला गर्नुभयो नि त त्यस्तै।
तर यहाँ अवस्था कस्तो छ बालेन सरकारको भने अब उसले अध्यादेश होइन विधेयक पार्लियामेन्टमा पेस गरेर काम गर्नमा चाहिँ एउटै विधेयक पास गर्न 6 महिना लाग्छ। म चाहिँ यो अर्कातिर छ, त्यस कारण उसले पनि त्यो चनाखी गर्नु पर्यो। अब केही भएन भने उसले कि त सडक तात्ने स्थितिमा जानु पर्यो, कि त पार्लियामेन्टमा जति महिनामा पार्लियामेन्टले विधेयक पास गर्छ त्यति महिना मात्रै काम गर्नु पर्यो। अब त्यसो गर्ने बित्तिकै अहिले जुन सुकुम्बासीहरूलाई चाहिँ नयाँ ठाउँमा लाने भनिया छ, त्यसमा नयाँ ठाउँमा लगेर जग्गा वितरण गर्ने कुरोमा नै कानुन चाहियो होला, त्यो पनि अगाडि आउन सक्दैन। अब यो युनिभर्सिटीमा नन पोलिटिकल ब्युरोक्रेसीमा नन पोलिटिकल परिवेश स्थापित गर्ने जुन तुरुन्तको काम छ, उनीहरूको त 100 दिनभित्रको नाराको भित्रको काम छ, त्यो पनि हुँदैन। किन विधेयक आउनैमा चाहिँ अब मेजोरिटीले प्रतिनिधि सभा त पास गर्ला, तर राष्ट्रिय सभामा त्यसलाई रोकेर राखिन्छ। अब त यी समस्या भन्नाले यो जटिलता थपिने कुरो भयो। अब यो जटिलता थपिने कुरोमा एउटा कमजोरी चाहिँ भने के हो भने बालेनको अबोलापन हो। उनले यी सारा कुरोहरूमा विपक्षीहरूसँग पोलिटिकल्ली बाँचेमा एट्याच गर्नु पर्यो, किन ल्याउनु पर्यो चाहिँ अध्यादेश भन्ने कुरो छलफल गर्नु पर्यो। अब अध्यादेश ल्याउन मान्दै मानेनन् भने चाहिँ एउटा कुरो कि त सडकको भित्रमा जानु पर्यो, कि त पार्लियामेन्टको प्रोसेसमा जानु पर्यो। पार्लियामेन्टको प्रोसेसमा जाँदा 6 महिना लाग्यो भने 6 महिनामा गर्नु पर्यो। अब यसले के गर्छ भन्दा बालेन अथवा अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको जुन घन्टीको लहर थियो, आउँदो चुनावमा त त्यो लहर यसै रूपमा त जान नसक्ने भयो। उनले खोजेकै पनि त्यही हो। प्रतिपक्षहरूले खोजेका चाहिँ के हो भने बालेनको आउँदो यो स्थानीय निर्वाचन अथवा यो प्रान्तीय सभाको यो निर्वाचनमा घन्टी अहिलेको रनकको घन्टी नबनोस् भन्ने कुरो उनीहरू चाहन्छन्। त्यही भएर उनीहरू यो कुरो गरिराखेका छन्।
अब उता नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पनि पहिला रासोपाले ढाँट्यो, अहिले हेपो, संसद छलेर अध्यादेश ल्याएको विषयमा उनले चाहिँ रासोपाले पहिले हेप्ने काम गर्यो, त्यसपछि नागरिकलाई ढाँट्ने काम गर्यो भन्दैछन् नि, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
के भन्यो अरे?
गगन थापाले संसद छलेर अध्यादेश ल्याएको विषयमा आज रासोपाले पहिले हेप्ने काम गर्यो, त्यसपछि नागरिकलाई ढाँट्ने काम गर्यो भनेर उनी भन्दैछन्।
होइन, यो त के छ भने अब प्रतिपक्षले लाउने आरोप त कुरो ठिकै हो। सामान्य प्रक्रियामा भन्ने हो भने पार्लियामेन्टमै विधेयक ल्याउनु पर्ने हो। पार्लियामेन्टमा विधेयक ल्याएर सरकारले अहिले यो तुरुन्त गर्न यो युनिभर्सिटीमा नन पोलिटिकल पक्ष अनि कर्मचारीमा राजनीतिक दबाबलाई झिक्ने पक्षदेखि लिएर यो सुकुम्बासी समस्या हल गर्ने कुरोमा त यो पार्लियामेन्टले पास गरेर यो 6 महिना यो बर्खाभरिमै कुनै समस्याको हल निकाल्न गाह्रो हुन्छ। किन पार्लियामेन्ट मलाई त ल्याउने बित्तिकै त्यो विधेयक पार्लियामेन्टमा 6 महिना पास हुँदैन, यो सेसनमा पास हुँदैन। किन तल पास होला, माथि गएर राष्ट्रिय सभामा रोकिन्छ, रोकेपछि त काम हुन सक्दैन। अब त्यो काम नभएपछि प्रतिपक्षसँग कुरो गर्न पर्थ्यो, त्यतापट्टि अबोला सरकार त्यो पहलमा जाँदैन। म चाहिँ अब उसको आफ्नो कमजोरी, सरकारको के हो सबभन्दा ठुलो कमजोरी भनेको प्रतिपक्षलाई कन्भिन्स गर्न वार्तामा जाने कमजोरी कम्ती भयो। किन प्रधानमन्त्रीको वार्ता अब अहिले संस्कार के छ भने प्रधानमन्त्रीको ठाउँमा अर्को मन्त्रीलाई लगेर कुरो गराएर प्रतिपक्षहरूले त्यो कुरो कन्भिन्स गर्न मान्दैनन्। अब कि त चाहिँ पार्टी सभापति लामिछानेलाई नै पठाएर कुरो गर्नु पठाउनु पर्थ्यो। अब लामिछानेभन्दा त आखिरी वार्तामा सरकारको वार्तामा त प्रधानमन्त्री नै खोज्छन्। अब प्रधानमन्त्री नगएर कि त के हुनसक्छ भने अब यो आन्दोलनै चर्काउने बाटोमा प्रतिपक्षी र सरकार पक्ष दुइटै गएका हुन् कि। किन अब काङ्ग्रेसले पनि त्यही कुरो भन्ने, अर्काले पनि त्यही कुरो गर्ने, अनि वार्ताको निम्ति चाहिँ कसैले नबोलाउने भएपछि त तनाव चर्किँदै जाने, तनाव चर्किँदै जाँदा अब फेरि सडक आन्दोलन उठाउने कुरोमा भित्री चाहिँ त्यो तयारी गर्न खोज्या हुन् र यो अहिलेको जुन परिवेश छ त्यो परिवेशलाई मा चाहिँ अब चाहिँ उचाल्न चाहिँ यसलाई अझ भड्काउन खोज्या सबै पक्ष लाग्या हुन् भने त स्थिति भड्किन्छ। जस्तो अहिले मैले भर्खरै के सुन्दै थिएँ भने पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग भनिदियो भने अब यो सुरुङ मार्गलाई ओली मार्ग किन नभन्ने, यस्ता तर्कहरू उठाउँदै अगाडि आएछन्। म चाहिँ अब पृथ्वीनारायण शाहले बनाएको नेपाललाई अब फेरि अब अहिले डेमोक्रेटिक नेपाल जस्तो नाम राखेर पृथ्वीनारायण शाहलाई नै हटाउने कुरो किन नगर्ने भनेर एक खालेले भन्ने।
हो।
अब अर्को खालेले त अब राष्ट्रपतिको चिन्ह होइन, अब सबै मन्त्रालय मन्त्रालयमा कार्यालय कार्यालयमा पृथ्वीनारायण शाहको चाहिँ फोटो राख्नुपर्छ भनेर सरकार पक्षले भन्ने यस्ता कुराहरू आछन्। जबकि अब देश निर्माताप्रतिको घृणा पोलिटिकल पार्टीले हिजो बोकेर आए। म चाहिँ ठिकै छ, अहिलेका शासकप्रतिको घृणा एउटा हो, संस्थापकप्रतिको घृणा पनि त्यसैसँग जोडेर हेर्ने भने त राष्ट्रघाती कुरो भयो। अब त्यही कुरोलाई स्थापित गर्न चाहिँ बालेन सरकार लाग्यो। किन महेन्द्र राजमार्ग भन्यो, जसले बनाएको थियो, जसले प्रभाव गरेको थियो। हाम्रो देशमा सडकको बृहत रूपको सुरुवात गर्ने भनेको त राजा महेन्द्रकै पालामा भयो। अब त्यसलाई राजमार्गै नभन्ने, अब लोकमार्ग भन्नुपर्छ भनेर राजकुमारै मान्छेको नाम रह्यो भने पनि लोककुमार भन्नुपर्छ जस्तो उहाँ चाहिँ अडान राख्ने चाहिँ पोलिटिकल पार्टीहरू हिजो भए, छोटा बुद्धिका भए।
हो, पूर्व पश्चिम राजमार्ग थियो नि त पहिला त।
जसको म चाहिँ किन राजमार्ग भने त राजा हिँड्ने मार्ग होइन नि, देशको ठुलो मार्ग भनेर राजमार्ग भने हो। अब त्यसलाई नै आग्रह राखेर यो राज भन्ने शब्दमा नै आग्रह राखेर राजकुमार भन्ने मान्छेको नामै राख्नु हुँदैन जस्तो कुरोमा हिजोका नेताहरू पुगे। त्यसलाई उल्टाउन अब अहिले नयाँ सरकार आयो, तर ऊ यस्तो कमजोर छ कि उसले सामान्य कुराहरू पुऱ्यायो भने पनि कानुनी कुरा कानुनी मान्यतामा पुर्याउने कुरो पास गराउन सरकारलाई गाह्रो छ। त यो गाह्रोलाई बुझेर म त के लाग्छ भने स्थिति यस्तै चर्केर जाने हो भने फेरि सडक तात्छ। अनि अब फेरि सडक तात्यो भने सडक तात्दै तात्दैन उनीहरूले भन्यो भने हिजो दुई तिहाई त थियो नि त, काङ्ग्रेस एमालेको त्यो ओली प्रधानमन्त्री हुँदै दुई तिहाईको शासन थियो, त तात्यो सडक, दुई तिहाईको सरकारमा निमुठिएर हेलिकप्टरमा भाग्नुपर्ने स्थिति आयो।
हो।
अब यो स्थिति भड्किँदै अगाडि गयो भने फेरि स्थिति त्यहाँ अब अहिलेको सरकार फर्केर अगाडि आयो अथवा यही सरकारले नन डेमोक्रेटिक कदम चालेर डेमोक्रेटिक सुधारलाई अगाडि लिएर गयो भने के हुन्छ? म चाहिँ त्यो गर्नै सक्दैन भन्ने जुन हिजोका नेताहरूले ठानेका छन् त्यो असम्भव कुरो। किन उनीहरूले सोच्दै नसोचेको कुरा अहिले भएछ भने अहिले नसोचेको कुरो पनि भोलि हुनसक्छ। नन डेमोक्रेटिक तरिकाले डेमोक्रेटिक सुधार हुनसक्छ। किन अहिलेसम्म 7 सालमा पनि त त्यही भएको थियो नि। 7 सालको आन्दोलन डेमोक्रेटिक थिएन, तर नन डेमोक्रेटिक चिजलाई फाल्नको लागि चाहिँ बाहिरबाट उठेको आन्दोलनले डेमोक्रेटिक मुभलाई अगाडि लिएर गयो। अब त्यसै गरी 46 साल पनि त्यही थियो, भइराखेका सिस्टमलाई फाल्नको निम्ति बाहिरबाट आन्दोलन आयो, त्यो आन्दोलनले चाहिँ नयाँ स्थिति, डेमोक्रेटिक स्थिति लिएर आयो। अब अस्तिसम्म पार्टीहरूको पकड देशमा डेमोक्रेटिक तन्त्र, डेमोक्रेटिक भन्दा पनि पार्टी तन्त्र थियो देशमा। त्यो पार्टी तन्त्रको जुन अहिले पोल खुल्दैछन्, विभिन्न भ्रष्टाचारका केसहरू अगाडि आउँदैछन्, त्यसले जुन पकड गरेको थियो त्यसलाई मान्छे बाहिरको मुभले फालिदियो। अब त्यसले डेमोक्रेटिक सिस्टमको एउटा कुरो लिएर आएको छ। अब यसलाई रोक्नको लागि दलहरू आए भने फेरि मलाई लाग्छ भने नन डेमोक्रेटिक मुभ सुरु हुन्छ अनि त्यसले डेमोक्रेटिक सुधार गर्न सक्छ। म चाहिँ अब अहिले डेमोक्रेटिक सुधार हुन, यो त मैले धेरैचोटि भने कि हिजो सुशीलाजीको सरकार बन्दैखेरि संविधान सुधारको बाटोमा त्यतिखेरै जानु पर्थ्यो, यो समस्या आउँदैन थियो। त्यतिखेर बालेनलाई सबैले प्रधानमन्त्री पनि भनेका थिए, अलिकति उनको भिजन पनि रहेछ, म चाहिँ कसरी जानुपर्छ भन्ने। उनी त्यतिखेरै प्रधानमन्त्री भएर ड्याङ्की ड्याङ म चाहिँ अगाडिका कदम चाल्दै गएको भए जन आवाजको भरमा देशमा सुधार हुन्थ्यो। अब अहिले के आछ भने चुनाव पनि भयो, नयाँ सरकार पनि आयो, तर अग्रगति जान कानुनी प्रक्रियाबाट अगाडि देशलाई हुत्याएर लान सक्ने क्षमता यो सरकार र यो सिस्टममा यो सरकारले त्यो गर्न सक्ने अवस्थामा छैन। म चाहिँ त्यही भएको हुनाले मलाई लाग्छ स्थिति अरू जटिलतातिर जान सक्छ। त्यही कारण सबै नेताहरूले यसलाई सुधारेर जाउँ भने सुध्रेला, अब होइन तानातानमा जाने हो भने फेरि विद्रोह देशमा हुन्छ।
हजुर, अब बनियालज्यू, संसद अधिवेशन आह्वान गर्ने र बिना सूचना स्थगित गर्नु भनेको संसदलाई हेप्नु हो, तयारी नपुगेर स्थगित गरिएको हो भनेर राजसभाका सांसदहरूले नागरिकलाई ढाँट्ने काम गरे भन्ने कुरा हो नि त गगन थापाको त।
होइन, संसद त बोलाउला, संसद बोलाउँदै नबोलाउने भन्ने कुरो त हुँदैन, तर उनले दुई चारवटा अध्यादेश लिएर आएर काम पनि गर्दै जाने, अध्यादेश पास हुन ढिलो भयो भने पनि मा चाहिँ विधेयक पास हुन ढिलो भयो भने पनि अध्यादेशले काम गर्ने भन्न मात्रै खोज्या होला अहिलेलाई। अब हेरौँ अध्यादेश मलाई त
होइन, रवि लामिछानेले के भने भने अहिलेको अध्यादेश भनेको दल फुटाउन र विपक्षीलाई थुन्न ल्याइएको होइन। विगतका सरकारले अध्यादेश ल्याउँदा दल विभाजन र विपक्षीलाई थुन्न ल्याएको आरोप लगाउँदै यसबाट गलतलाई सच्याउन अध्यादेश ल्याइएको बताइरहेका छन् नि राजसभा सभापतिले।
होइन त्यो त होला, किन यो अहिलेका विकृतिहरूलाई हटाउन अध्यादेश लिएर आएर यता 2-4 महिना काम गर्दै जाने, पार्लियामेन्ट आएपछि त 30 दिनभित्रमा त अध्यादेशलाई विधेयकमा त लिएर आउनै पर्यो। अब त्यो पास हुन ढिलो भयो भने पनि यता काम त हुँदै गर्छ भन्ने मनसाय सरकार पक्षको। यसैमा यसलाई सुधारको बाटोमा जान नदिन ज्यान फालेर भने त पार्लियामेन्ट छल्न कोसिस भएको भन्ने नारामा प्रतिपक्षले चाहिँ स्थितिलाई उचाल्न खोजेको हो। म चाहिँ अब हेरौँ कसको दाउपेच माथि हुन्छ, तर मलाई अहिले लाग्दैन कि अहिले नै राष्ट्रिय स्वतन्त्र पार्टीले पार्लियामेन्टलाई चाहिँ बाइपासै गर्न खोजिहालेको छैन, तर स्थिति चर्किँदै गयो भने त के के हुन्छ भन्न सकिँदैन।
अब रामचन्द्र पौडेलले राष्ट्रपतिले यसलाई रोक्नुपर्छ भन्ने विषय आएको छ नि, राष्ट्रपतिले के गर्ला?
के के ल्याएको छ
यो अध्यादेशलाई राष्ट्रपतिले रोक्नुपर्छ, सरकारले राष्ट्रपति कार्यालयमा पठायो तीन अध्यादेश, अब राष्ट्रपति कार्यालयले यसलाई जारी गर्छन् कि रोक्छन् भन्ने कुरा आइरहेको छ कि।
होइन। अब राष्ट्रपति अहिले रामचन्द्र हिजोको विद्यार्थी जस्तै हुने हो कि होइन? किन अध्यादेश ल्याएपछि अध्यादेश यो डेमोक्रेसीको खिलाफको अध्यादेश त छैन होला। अब त्यो अध्यादेशलाई क्याबिनेटले लिएर आएपछि राष्ट्रपतिले स्वीकार गर्नु वाञ्छनीय कुरो हो। अब त्यसलाई त भोलि उसले अध्यादेशलाई त फेरि पार्लियामेन्ट आएपछि त विधेयकको रूपमा पेस गर्नै पर्ने हुन्छ। जति सुधार गर्नु पर्यो त्यहाँ सुधार गर्न सक्ने त आफ्नो ठाउँमा हुन्छ नै। अब राष्ट्रपति अब के छन् भने अहिलेसम्मका कुनै पनि राष्ट्रपति देशको जिम्मेवारीमा जाने होइन, पार्टी हितमा चल्ने भए। सुरुदेखिका अहिलेसम्मको राष्ट्रपति पार्टीकै नेता आए अनि पार्टी जस्तै भएर बसे, देशको संरक्षक भएका छैनन्। देशलाई सुधारेर जान, जस्तो अस्ति आन्दोलन पछाडि आन्दोलनको मकसद त संविधान सुधार्ने थियो। त्यो आन्दोलनको मकसद भनेको संविधान सुधार्नु पर्ने आवश्यकता यदि राष्ट्रपतिले पनि महसुस गरिदिया भए त्यतिखेरै समस्याको हल धेरै हुन्थ्यो। त्यतिखेर राष्ट्रपतिले के चाह्यो भने घुमाइ फिराइ काङ्ग्रेसको सरकार कसरी ल्याउन खोजिन्छ भन्दा भरे काङ्ग्रेस लाई ल्याउन नसक्दा सुशीलाजीलाई लिएर आए। म चाहिँ अब उनी राष्ट्रको हितमा भन्दा पनि यो संविधानको हितमा अनि पार्टी काङ्ग्रेसको हितमा जान खोजे, तर सकेनन्। किन चुनावबाट काङ्ग्रेस पनि आएन। म चाहिँ त्यतिखेरै बार्गेनिङ गरेर शेरबहादुरलाई ल्याउन खोज्दा त्यो पनि सफल भएन। अब मलाई चाहिँ अहिले पनि राष्ट्रपति अब पार्लियामेन्टको चाहना अथवा पार्लियामेन्ट भनेको बहुमतको चाहनामा जान्छन् कि जाँदैनन् भन्दा मलाई धेरै हदसम्म जाँदैनन्। अनि राष्ट्रपति भने कताबाट हुन्छ यो सरकारलाई अप्ठ्यारोमा पार्ने। अहिलेसम्मका राष्ट्रपतिको क्यारेक्टरमा चाहिँ आफूले मन पराएको प्रधानमन्त्री जुन छ त्यसले भनेको मात्रै मान्ने खालको क्यारेक्टर अहिलेसम्म स्थापित हुँदै आएको छ। र अहिले बालेनलाई पक्कै पनि रामचन्द्रले यदि काङ्ग्रेसकै शेरबहादुर नै राष्ट्र प्रधानमन्त्री भइदिएको भए जसरी पत्याउँथे त्यसरी त उनले पत्याउँदैनन्। नपत्याइसकेपछि सायद सजिलै उनले यो अध्यादेशलाई स्वीकार्छन् जस्तो मलाई लाग्दैन। किन त्यसले पनि के भने देशमा तनाव कम गर्ने कुरोमा न राष्ट्रपति पनि छैनन्, प्रतिपक्ष पनि छैनन्। यसले त देशलाई बिस्तारै चाहिँ एउटा सडक आन्दोलनमा लाने नै कुरोतिर धकेल्दैछ।
हजुर, अब अर्को विषयमा जाउँ। यो धेरै विषय जारी राखिराखेका छ हामीले, जस्तो यो अध्यादेशको विषयमा धेरै विरोध पनि भइराखेको छ। अब सँगसँगै अर्को विषय भनेको सुकुम्बासी व्यवस्थापनमा सरकारले गरेको कामको चर्चा हो, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
के कामलाई
सुकुम्बासी व्यवस्थापनमा सुकुम्बासी
होइन, सुकुम्बासीको त मैले अघि पनि भने, सुकुम्बासी समस्या देशको एउटा ठुलो समस्या थियो। त्यो पनि बजारमा आएर सुकुम्बासीकै जीवन सङ्कटमा थियो। यसको समाधान धेरै पहिल्यै गरिनु पर्थ्यो।
धेरै आयोगहरू बने, कम्युनिस्टहरूले यसलाई गिजल्ने काम गर्यो भन्छन् नि।
अनि अब पहिले पहिलेका सब सरकारले के गरे भने आफ्ना मान्छेलाई लगेर सुकुम्बासी क्षेत्रमा राख्ने, कमाउ खाने अनि तिनीहरूको भोट तिनीहरूको चन्दा लिएर चलाउने खालको गतिविधिमा चाहिँ पहिलेका दलहरू लागे, सुकुम्बासी समस्या हलमा लागेनन्। अब कलेजमै शिक्षा र स्वास्थ्य क्षेत्रमा नै नन पोलिटिकल्ली लानुपर्छ भन्ने कुरोमा लागेन। अहिले पनि अब यो विद्यार्थी युनियनको बारेमा बुरुक बुरुक उफ्रिएका छन् त्यहाँ विपक्षी पार्टीहरू। अब पार्टी देशमा भयो हुँदै गएर हिजो पञ्चायतकालको अवस्थाबाट अगाडि आएकै छैनन् पोलिटिकल पार्टीहरू। पञ्चायतकालमा पार्टी खोल्न नपाउँदाखेरि विद्यार्थीहरू मार्फत पार्टी राजनीतिलाई अगाडि लान जे कोसिस गरियो त्यहाँबाट अब अहिले गणतन्त्रमा आइपुग्दा पनि त्यही हिजोकै पञ्चायतको निर्दलीय सिस्टमको सोचबाट उनीहरू अगाडि उठेका छैनन्। म चाहिँ त यस्तो अवस्थामा चाहिँ आएको हुनाले अब यिनीहरूको यो सद्बुद्धि अगाडि आउँदैन। अब सद्बुद्धि अगाडि नआइसकेपछि त समस्या त झन् अप्ठ्यारो र चर्को हुँदै आएको छ। त यसले चाहिँ देशमा सजिलो गरी डेमोक्रेटिक सिस्टमलाई ल्याउने भन्दा पनि अझ ठुलो, अझ धेरै थाङथिलो बनाएर डेमोक्रेसीलाई नयाँ रूपले उभ्याउनु पर्ने अवस्था सिर्जना हुँदै आएको छ।
हजुर, भनेपछि सुकुम्बासी व्यवस्थापन भनेको त कम्युनिस्टहरूले गिजलेको विषय भन्छन् नि त्यहाँ।
अनि यो त अहिले जो मैले अघि भन्दै थिएँ, छुट्याएको छु, सुकुम्बासी समस्या हल गर्न जो खोजिया छ, किन अब यसलाई जो साँच्चीकै सुकुम्बासीलाई थाथलो दिने जुन भनिया छ, यो त्यो गऱ्यो भने त समस्या जस्तो 11 लाख सुकुम्बासी भनिन्छ अहिलेसम्म घरमा यो के भन्छन् होमलेस पिपुलहरू, अब तिनीहरूलाई व्यवस्था गर्ने भने त राज्यको ठुलो समस्याको हल हुन्छ।
घर
अब यो समस्या हल गर्न त सबै मिल्नुपर्ने हो। कानुन कसरी मिलाउने, स्वास्थ्य कसरी मिलाउने भन्ने कुरोबाट जानुपर्ने। अब यहाँ के छ भने राम्रो काम अगाडि आयो, समस्या हल हुने भयो भने त्यो दिशातिर नजाने, त्यसलाई भड्काउनेतिर जाने। अब अहिले प्रतिपक्षी सबै यो सुकुम्बासी समस्या हल गर्न खोजेको, अब यो चाहिँ उठायो बसाउने ठाउँ नहोस्। अब सुकुम्बासी त्यहाँबाट उठाइसकेपछि तिनीहरूलाई त बस्ने ठाउँ चाहियो, बस्ने ठाउँलाई कानुन चाहियो, अब यो गर्न नदिएपछि त अब चाहिँ अहिलेको सरकार बदनाम हुन्छ, बदनाम भएपछि यो चुनाव हार्छ, अनि चुनाव हारेपछि अनि हामी आउँछौँ। यो घोडामा प्रतिपक्षीहरू छन्, कताबाट हुन्छ सत्तामा जाने? हिजो पार्लियामेन्टमा आउँदा कताबाट हुन्छ प्रधानमन्त्री बन्ने, अब अहिले प्रतिपक्षमा हुँदाखेरि कताबाट हुन्छ सरकारलाई सङ्कटमा ल्याएर चाहिँ अनि आफू सरकारमा जाने, यो दाउपेचमा छन्। त्यस कारण मलाई लाग्छ अहिले सुरुवात जो सुकुम्बासी साँच्चीकै सुकुम्बासी छन्, रियल सुकुम्बासी हुन्, उनीहरूलाई थाथलो दिने भनेर सरकार जुन आएको छ यो राम्रो कुरो छ। अब यसलाई सघाउनतिर सबै लाग्नुपर्ने। हिजो आफूले गर्न नसकेको समस्या अरूले गरिदिने भयो भने त्यसलाई भरथेक गर्नुपर्ने। म चाहिँ अब यदि राष्ट्रवादी नेता हुन् भने होइन, त्यसलाई जसरी हुन्छ मुन्ट्याउने र धकल्नेतिर जाने हो भने अब यो पनि हुनसक्छ, हिजोका हाम्रा गलत काममा कारवाही नगर अनि मात्रै हामी चुप लाग्छौँ भने हो कि म चाहिँ अब यो जुन किन अब अहिले कारवाहीका सिम्टममा त काङ्ग्रेस एमाले माओवादीका धेरै मान्छेहरूलाई कारवाही गर्ने भन्ने हल्ला बाहिर आएछ, सत्ता पक्षबाट पनि हल्ला अगाडि आएछ, कति ठाउँमा जाने पनि होला। अब चाहिँ त्यसले सन्त्रस्त भएर यो अप्ठ्यारो पारे हो कि म चाहिँ, अथवा यसमा बार्गेनिङ तिमीहरू केही नगर हामी पनि केही गर्दैनौँ भन्ने ठाउँमा जान खोज्या हो कि, यो यस परिणामले त देशलाई फेरि दुर्गतिमै लाने कुरो हो। म चाहिँ मलाई लाग्छ अहिलेसम्म यो सुकुम्बासीलाई बसाउने हो र उठाएका सुकुम्बासीलाई फेरि साँच्चीकै सुकुम्बासीलाई दिने र साँच्चीकै घर जग्गा भएकालाई आफ्नो ठाउँमा पठाउने कुरो त चाहिँ अति राम्रो, अति उचित र यसलाई व्यवस्थापन गर्न सक्नु पर्यो। अब उठाएर मात्रै बसाउने काम भएन भने यो आगो फेरि प्रतिपक्षले भने जस्तो यो आगो चाहिँ फेरि राष्ट्रिय स्वतन्त्र पार्टीकै विरोधमा उत्रिन्छ अनि हाम्रो दिन फर्किन्छ भनेर उनीहरू गणना गरेर बसेका छन्। अब त्यस्तै भयो भने फेरि मलाई लाग्छ पुराना दलका दिन फर्किने होइन, फेरि त्योभन्दा अर्कै नसोचेको परिकल्पना देशमा आउन सक्छ। त्यो चाहिँ यी पुराना नेताहरूले बुझेका छैनन्। अब बालेन असफल भयो भने फर्की फर्की फेरि सूर्य नै आउँछ, फर्की फर्की फेरि चाहिँ रुखै आउँछ, फर्की फर्की फेरि हँसिया हतौडै आउँछ भनेर दङ्ग परेका छन्। तर मेरो मूल्याङ्कनमा ब्याक टु the मङ्गलमा हुँदैन, यिनीहरू अझ धराशायमा पर्छन् र देश नसोचेको अवस्थामा देश फर्किन्छ।
हजुर, अब राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूका विभिन्न विषयहरू आइरहेका छन्। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले संसदीय दलको कार्यदलको बैठकमा चाहिँ 12वटा चाहिँ बुँदाहरू निर्देशनहरू जारी गर्नुभएको छ, जहाँ चाहिँ विभिन्न विषयहरू छन्। सांसद र मन्त्रीबीच निश्चित समय अन्तरालमा मन्त्रालयको सचिव सहितको मन्त्रालयगत अन्तर्क्रिया गरिने लगायतका यो मालिक बन्ने पार्टी होइन र यहाँ चाहिँ हामीले मालिक बन्न आएको होइन, मालिक बन्ने भए अरू नै ठाउँ छन् लगायतका विभिन्न विषयहरू चाहिँ अगाडि सारेर त्यहाँका सांसदहरूलाई चाहिँ प्रभावकारी चाहिँ निर्देशन दिएको छ। यसलाई कसरी हेर्नुहुन्छ हामीले?
होइन, अब यो प्रशासनभित्रका कुरा हुन्, अब त्यो लागू गर्न सक्यो भने राम्रै होला।
पछिल्लो समयमा सांसदका विषय धेरै आयो नि त।
अब सांसदलाई भन्ने बित्तिकै अब ब्युरोक्रेसी पनि सांसद सँगसँगै चल्छ कि चल्दैन। अब सांसदहरू नै पनि अब अनि सांसदहरू नै पनि के छ भने नयाँ छन्, एक त धनाढ्य छन्, चाहिँ साह्रै कमजोर भएका सांसदहरू अथवा अति कमजोर भएका सांसदहरू कमजोर छन्, फेरि त्योभन्दा पनि सबभन्दा ठुलो अनुभवहीन छन्।
पछिल्लो समयमा त विवादमा आए सांसदहरू पनि।
अब ब्युरोक्रेसी कसरी चलाउने हो, जस्तो अस्ति एकजना सांसदले हेडमास्टरलाई गाली गरेको कुरो आयो नि, अब त्यस्ता यस्ता काँचा मान्छे, नन पोलिटिकल मान्छे, त्यो मान्छे त्यो पुलिसको त डिआइजीसम्म भएको मान्छे रहेछ, एआइजी, पुलिसको एआइजी भएको मान्छेले चुनाव जित्ने बित्तिकै भुइँ छोड्यो।
एआइजी हुनुभएको हो।
म चाहिँ उसको अलिकति पुलिसमै भएको भएर लट्ठी नै लिएर जाँदा त धेरै मान्छे कुट्ने रहेछ मान्छेले। म चाहिँ अब त्यो क्यारेक्टर भयो नि। म चाहिँ अब पुलिस भएर पनि त नरम भएर म चाहिँ काम गर्न सकिन्छ। अब त्यो सांसद भएपछि ढोकामा भेट्न आएन भन्ने त्यस्तो काँचो कुरो गर्ने सांसदहरू छन्। अब यो त त्यस्तो आएन, अरू पनि केही त होलान्, यसै रूपमा नभए पनि तलमाथिका होलान्। त यस्तो परिपाटी भएका सांसदहरूको बिचमा अब कति हदसम्म एउटा मोडल भएर अगाडि जान सक्ने हुन्। म चाहिँ उनीहरूले ब्युरोक्रेसीलाई गएर कतै मिलाउन सक्ने हुन्। जस्तो अर्को एउटा मन्त्री भयो, मन्त्री भएबाट श्रीमतीलाई जागिर खुवायो, अरू अन्त दुनियाँमा केही चाहिएको छैन। यस खालका चाहिँ क्यारेक्टरका मान्छेहरू त्यहाँ छन्। अब अरू कति खालका मान्छेहरू भोलि भोलि देखा पर्ने हुन्। त यी सबै कुरोले गर्दा स्थितिलाई बिस्तारै पोलिटिकलाइज गर्दै जानुपर्ने अवस्था सरकार पक्षको छ। फेरि सरकार पक्षलाई जति ढिलो गर्यो हाम्रो टेम्परामेन्ट घट्छ भन्ने डर उनीहरूलाई छ। एक त प्रभावको टेम्परामेन्ट घट्छ, अर्को काम गर्ने स्पिडको टेम्परामेन्ट घट्छ भन्ने लाग्यो होला। उनीहरू एकदम रातारात काम सक्ने भन्छन्। अब ब्युरोक्रेसी र कानुनले सबै रातारात गर्न दिँदैन, त्यसको पनि प्रक्रिया छ, प्रक्रियामा पुरा गर्नु पर्यो। अर्को कुरो त त्यो ब्युरोक्रेसी फेरि उनीहरूले भनेकै कति मान्ने छ, मुखले ठिक्क गर्ने, भित्रपट्टि कैँची खेल्ने। म चाहिँ मैले अनुभव छ, धेरै सचिवहरू पहिले काङ्ग्रेसको प्रभावका सचिवहरू हामी वामपन्थी मन्त्री हुँदाखेरि अब मन्त्रीको सामनामा गएर ठिक्क कुरो गर्ने अनि कार्यकक्षमा गएर सरकारको खोइरो खनेर काम गर्न नदिने खालका क्यारेक्टरका म चाहिँ पोलिटिकल सिको भएका कर्मचारीहरू थिए पहिले भने, अहिले पनि त्यही होला। म चाहिँ अब अहिले पनि कर्मचारीहरू त मन्त्रीको सामनेमा ठिक्क कुरो गर्छन्, उता गएर अब त्यहाँ काङ्ग्रेस एमाले माओवादीका जति मन्त्रीहरू छन् यो सरकारका मन्त्रीहरूका भनाइलाई पत्याएर त्यस आदेशलाई फलो गरेर दिलो ज्यानले अगाडि जाने कुरो गर्छन्। त्यो कसरी हुन्छ ढिलो ढिलो गर्ने, ढिलो ढिलो गर्ने, अब 9 बजे आउनुपर्ने कुरो आयो, चिया खाएर 3 घन्टा गफ गऱ्यो। यो खालको क्यारेक्टरका चाहिँ मान्छेहरू अझै पनि छन्, अझै पनि धेरै छन्। अब त्यसलाई सुध्रिनको लागि कर्मचारी भने साँच्चीकै सरकारले लाएर आएको काम गर्ने मान्छे हो, कानुन जे छ त्यसलाई मिलेर जाने मान्छे हो। त्यो उसले पोलिटिकल व्याख्या गर्ने होइन, बालेन राम्रो कि नराम्रो भनेर व्याख्या गर्ने काम कर्मचारीको होइन। म चाहिँ तर त्यो कुरो मान्छेकै मान्दैन, म चाहिँ गर्छ कि गर्दैन त भोलिका कुराहरू देखिन्छन्। त्यस कारण अब यी ब्युरोक्रेसीका मसिना मसिना कुराहरू हामी ब्युरोक्रेसीदेखि बाहिर बसेका मान्छेलाई धेरै थाहा हुँदैन। म चाहिँ तर मलाई लाग्छ जटिलता चाहिँ अहिले पनि छ।
हजुर मनालज्यू, अब यो हर्क साम्पाङले बालेन शाहको राजीनामा मागिराखेका छन्। अहिले राजीनामा दिनुपर्छ बालेन शाहले भन्छन्, दिनमा 5-5 मिनटमा उनले स्ट्याटस लेख्छन्, सेनामाथि पनि प्रश्न उठाइराखेका छन्। अहिले सबै काम सेनाले गर्यो, यो जनताको सरकार हो कि सेनाको सरकार हो भनेर हर्क साम्पाङ भन्दैछन्। अब सुकुम्बासीको लगत सङ्कलन पनि सेनाले गर्ने, अब जनजी आन्दोलनमा पनि सेना नआउने, सबै कुरा सेनाको भूमिका छ। सेनाले चाहिँ अब जवाफ पनि दिएको छ आज पत्र मार्फत यो सुकुम्बासीको लगत सङ्कलनको विषयमा। उसले विपदको लागि हामीले पूर्व तयारी गर्न यो लगत सङ्कलन गरेको भन्दैछ, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
होइन, अब यो एउटा पोलिटिकल नेताले के के भने सबै कुरो उसले आफ्नो हितमा भन्छन्। उनी चुनाव जितेर आए, उनलाई पनि सेनाले जिताएको हो त। म चाहिँ सबै काम सेनाले नै गर्छ भनौँ भने उनका पनि 4-5 वटा सांसद त आए, त्यो पनि सेनाले जिताएको हुनु पर्यो। अब यो सब कुरो एकदम कताबाट हुन्छ उछालेर मात्रै कुरो गर्ने। अब सेनालाई परिचालन गरेर शान्तिपूर्ण रूपले चुनाव सम्पन्न भयो, देखिने कुरो त्यही हो। अब गाउँमा सेना गएर प्रभावै नपर्ने थियो भने त सेना पठाउनै पर्दैन थियो नि। सेना पठाएको सुरक्षाको प्रभाव पार्न हो। त्यो प्रभाव परेरै चरो मुसो पनि नमरिकन चुनाव सम्पन्न भयो, एक ठाउँ पनि गोली चलाउनु परेन। अब त्यो कुरोलाई सकारात्मक रूपले लिने कि चुनाव भएकोमा अरूलाई दोष लगाएर चुनाव नै सेनाले गराएको भनेर चाहिँ चुनावलाई बदनाम गर्ने कुरोमा जाने, त्यो उहाँकै आफ्नै पनि पोलिटिकल कमजोरीकै कुरो देख्छु म। म चाहिँ अब यी सब मान्छेहरूको बारेले सबैले राम्रो कुरो बोल्ने त स्थिति अप्ठ्यारो हुँदै हुँदै रहने। म चाहिँ अब आफूले नदेखेको नथाहा पाएको म चाहिँ अस्ति त सायद भोलि यो सेनाले नै गरेको गरेको हो गरेको भनेर वातावरण बनाएर सेनालाई नै जिम्मा लाउन खोज्या हो कि म चाहिँ त्यो नभए त्यस्ता कुराहरू गर्दै सांसद भएको मान्छेले, पार्टीको नेता भएको मान्छेले नहिँड्नु पर्ने हो। म चाहिँ
हजुर, अब अन्त्यमा बालेन शाहको भारत भ्रमणको चर्चा छ। बालेन शाहलाई भारतले निम्तो दिएको र अब भ्रमणको लागि चाहिँ अन्तिम तयारी भएको कुरा पनि आइरहेको छ। कसरी हेर्नु भएको छ भारत भ्रमणको विषयलाई?
होइन, भारतसँग सम्बन्ध राख्नुपर्छ, त्यसमा विवादै छैन। मलाई लाग्छ भारत र चिनसँग राम्रो सम्बन्ध राख्ने हो भने विदेश नीतिको सवालमा पञ्चशीलको आधारमा दुइटै छिमेकीहरूसँग सम्बन्ध राख्ने, पश्चिमाहरूसँग सम्बन्ध राख्नुपर्ने जरुरी छ। र उनी भारत जाँदैछन्, शुभकामना, उहाँले राम्रै काम गरेर फर्क्यौन्, राष्ट्रकै हित गरेर फर्क्यौन्, अनि डिप्लोमेसीमा एउटा म्याच्युरिटी देखाएर फर्क्यौन्। कति कुरोहरू कसरी उठाउनु पर्ने हो मा चाहिँ यो स्ट्याटस लेखेर कहिले सिंहदरबारमा आगो लाउँछु जस्ता नन डिप्लोमेटिक कुराहरू नगरिदिउन् चाहिँ, अनि दुई देशको सम्बन्धलाई सुधारुन्, त्यो आशा राखौँ। तर मलाई जहाँसम्म लाग्छ जाँदाखेरिमा चाहिँ यतापट्टिका नयाँ पुराना मान्छेहरूसँग, नेताहरूसँग सरसल्लाह गरेर अब राष्ट्रिय अडानका साथ अनि डिप्लोमेटिक रूपले अगाडि आए भने अब सायद भारतले पनि नयाँ सरकारसँग सम्बन्ध राख्न खोजिया छ। त्यति मात्रै होइन, चिनसँग पनि किन दुईवटा यो आइडियोलोजीको कुरो होइन कि भारतसँगको सम्बन्ध पनि आइडियोलोजी होइन, छिमेकीको सम्बन्ध हो। चिनसँगको सम्बन्ध पनि आइडियोलोजीको सम्बन्ध होइन, त्यो छिमेकीको सम्बन्ध हो। त्यो छिमेकीको सम्बन्धमा दुइटै छिमेकी सम्पन्न हुँदै आछन् र उनीहरूको सम्पन्नताबाट हामीले पनि फाइदा लिन सक्ने वातावरण बनाउनु पर्छ। त्यो दिशातिर बालेनको बुद्धि लागोस् र त्यही चाहिँ विचारलाई लिएर सफलतापूर्वक भारतसँग सम्बन्ध विस्तार गरेर फर्क्यौन्, यही शुभकामना, यही सुझाव र सल्लाह मेरो बालेनजीलाई छ।
हस्, समय र संवादको लागि धन्यवाद छ मुनाजीज्यू।
धन्यवाद, धन्यवाद।